नमस्कार, माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा सदाझैँ म जिता उपस्थित भइसकेँ mountain artist of the week लिएर। आज पनि माउन्टेन आर्टिस्ट अफ the विकमा एकदमै नयाँ हस्तीका साथ उपस्थित भइसकेको छु नेपाली गीत सङ्गीतकै बारेमा भलाकुसारी गर्नका निमित्त। आज भने हामीहरूमा एकदमै विशिष्ट गायक हुनुहुन्छ। अरू गीतको मैले परिचय दिँदा चाहिँ के भन्थेँ, मलाई मनपर्ने one of my favourite song भनेर भन्थेँ होइन। उहाँको पछिल्लो समयको गीत चाहिँ म one of my favourite song भन्दा पनि सम्पूर्ण नेपालीहरूको मन मुटुमा बस्न सफल, सम्पूर्ण दर्शक श्रोताहरूले मन पराउनु भएको गीत छ होइन। एकदम सानो सानो केटाकेटीदेखि लिएर एकदम वृद्ध हजुरबुवा हजुरआमाको मुखमा पनि झुन्डेको गीत छ। एकदमै चर्चित गीतका गायक हामीहरू माझ हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भनेर थाहा पाउनु भने तपाईँहरूले एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब भने पालो रहेको छ आजको हाम्रो गेस्टको परिचय दिन। परिचय दिनु भन्दा पनि तपाईँहरू माझ हामीले चिनाउने को हुनुहुन्छ भनेर। नेपाली गीत सङ्गीत क्षेत्रमा एकदमै पहिल्यैदेखि भनौँ न 17-18 वर्ष अगाडिदेखि सुरुवात गर्नुभएको र आज पछिल्लो समय एकदमै चर्चित गीत सालको पातको टपरी हुने यस गीतका गायक हामीहरू माझ हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते, हस् धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी बित्दैछन् दिनहरू?
अब अहिले त अलि चिसो पनि छ होइन, अनि अहिले पछिल्लो समयमा अरू प्रोग्रामहरू यसरी नै दैनिकी चलिरहेछ।
मैले भनेको ठिक हो नि, 17-18 वर्ष भयो।
हो, एक्ज्याक्टली तपाईँले भनेको एकदम सत्य हो। मैले गीत गाउन लागेको 17-18 वर्ष भइसक्यो। गीतै गाएर पेन्सन पाइने बेला हुन्थ्यो भने पेन्सन पाउने बेला भइसक्यो। यो एकदम सत्य कुरा हो।
17-18 वर्ष अगाडि सुरु गर्नुभयो।
हो नि, हो।
तपाईँको गीतहरू दर्शकमा के भन्न चाहन्छु भने मलाई त लाग्छ हिट गीत जति उहाँकै छ होइन। मलाई हुन्छ नि हिट गीत जति तपाईँलाई पऱ्यो हो कि तपाईँको गीत जति हिट हो क्या, म त्यो बुझ्दिनँ।
यो बडो गम्भीर कुरा। त्यस्तो पनि होइन, मैले गाएका गीतहरू अधिकांश मन पराइदिनु भएको छ, त्यो चाहिँ मलाई पनि खुसी लाग्छ।
एकदमै।
त्यो हिसाबले म आफूलाई पनि अब दर्शक श्रोताले माया गर्ने एउटा भाग्यमानी कलाकारको रूपमा लिन्छु। मलाई एकदम माया गरिदिनुहुन्छ। कहिलेकाहीँ मलाई कस्तो भने सर्जकहरूले पनि जो प्रोफेसनल रूपमा काम गर्नुहुन्छ उहाँहरूले पनि राम्रो गीत सिर्जना भएपछि एकचोटि काम गरौँ त भन्ने खालको कुरा राख्नुहुन्छ। त्यो पनि एउटा मेरो सौभाग्यको कुरा हो। दोस्रो कुरा, मेरो भागमा आएका गीतहरू मन पराइदिनुहुन्छ, साँच्चीकै हो भन्दा मैले मेहनत पनि गर्छु राम्रोसँग। हुन त मेहनतै नगर्ने कलाकारहरू कोही पनि छैन, सबै मेहनत गर्नुहुन्छ, तर म बढी नै मेहनत गरेर काम गर्नुपर्छ भन्ने लगाव चाहिँ छ ममा। त्यो पनि एउटा मेरो प्रतिफलको एउटा त्यो पनि पाटो हुनसक्छ। मैले चाहिँ मेहनत गरेर काम गर्छु।
दोहोरी गीत भनौँ न सालको पातकोले अहिले 55 मिलियन भ्युज छ युट्युबमा।
हजुर, हो हो।
दोहोरी गीतमा सबैभन्दा बढी भ्युज हुने गीत हो।
अहिले समयमा, पछिल्लो समयमा त्यही नै छ सालको पात। र सालको पातले त्यो मात्रै नभएर, हुन त म अलिकति बढी कुरा थपिहालेँ, एउटा ट्रेन्ड पनि बसाल्यो। अहिले जो सालको पात बजारमा जब हामीले ल्यायौँ, त्यस पछाडि अब विभिन्न फङ्सनहरूमा हिन्दी गीतहरू थोरै कम बजेको पाइन्छ। यो म आफूले गाएर भनेको होइन, यो हाम्रो सालको पातको टिमले मात्रै भन्ने कुरा होइन, हाम्रो दर्शक दीर्घले पनि भन्नुहुन्छ कि अलिकति हिन्दी गीतहरू बज्ने ठाउँमा पनि हाम्रा दोहोरी गीतहरू, फिल्मका गीतहरू होइन, जे होस् नेपाली गीतहरू बज्ने प्रचलन चाहिँ बढाइदिएको छ।
अहिलेको समयमा पनि दोहोरी गीतको ट्रेन्ड चलायो सालको पातले, फेरि पनि पछिल्लो समयमा
हो, पछिल्लो समयमा हो हो हो, त्यो चाहिँ पनि हो, ठिकै हो, त्यो पनि सही नै हो।
दोहोरी गीत भनौँ न अहिले त अलिकति चमक ढमक भनौँ न अलिक अर्कै तरिकाको गीतहरूको ट्रेन्ड छ होइन पछिल्लो समय। यो सालको पात आउनु अघिको कुरा होइन, अनि सालको पात यो दोहोरी गीत भएर पनि यति हाइट लिन्छ भन्ने के कतिको आफूलाई एक्सपेक्टेसन के थियो सालको?
होइन, नेपाली गीत सङ्गीतमा लोकगीत र लोकपन नै चल्ने हो। हेर्नुहोस्, जहाँ चाहे ती फिल्मका गीतहरू हुन्, अहिले सुन्नु ती दोहोरी गीत हामीले गाउने भने विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गायो भने ती दोहोरी नै हुन् होइन। अधिकांश साथीहरू फिल्मी फ्लेभर पनि लोकगीतकै फ्लेभर हो। हिजैदेखि चलेका बजारमा राम्रोसँग चल्ने गीत लोक फ्लेभर नै हो है। त्यही भएर एउटा एक खालको ट्रेन्ड चाहिँ सालको पातले ल्याएको छ, त्यो पनि गर्वको विषय हो। एकदम खुसी लाग्छ।
सालको पातकै बारेमा कुराकानी गर्नुपर्दा यो गीतको स्टार्टिङ भनौँ न, यो भिडियो मेकिङदेखि लिएर यो चल्नु अहिलेसम्मको, अहिले स्टार्टिङदेखि लिएर आजसम्मको दिनमा यसको बारेमा सम्पूर्ण हुन्छ नि कुराकानी, यही गीतकै बारेमा मलाई जान्नु मलाई कलाकारदेखि लिएर हुन्छ नि सिङ्गरदेखि सम्पूर्ण कुराकानी, भित्रको कुराकानी चाहिँ यसको बारेमा अलिकति।
हो हो हो। यो कस्तो छ भने सालको पात बजारमा हामीले ल्याएको कति लगभग एक वर्ष 1.5 वर्ष अलि पुग नपुग भएको छ। यो एउटा साँच्चीकै यस गीतका सङ्गीतकार बसन्त थापा र यस गीतका रचनाकार नवराज पन्त, उहाँ अमेरिका हुनुहुन्छ, बसन्त थापा चाहिँ यहीँ हुनुहुन्छ। उहाँलाई भ्याइ नभएछ सङ्गीतको सिर्जना गर्न, गाउन। पछिल्लो समय उहाँले मुभीका पनि धेरै गीतहरू लोक फ्लेभरमा आफ्नो आफ्नो फ्लेभरमा ढाल्दै हुनुहुन्छ, त्यो पनि गर्विलो विषय। उहाँले एउटा गीत मैले धेरै अलि मेरो केही समय ग्याप भइरहेको थियो, 2-4 वर्ष मैले एउटा राम्रो काम गरौँ भन्दा भन्दै, मेरो बसन्त थापा मित्रु पनि हुनुहुन्छ उहाँ, काम गरौँ काम गरौँ भन्दा भन्दै त्यसरी नै सिर्जानु भयो। अनि सिर्जना हुने क्रममा साँच्चीकै एउटा नेपालीपन, नेपाली होइन टिपिकलपनलाई सबै कुराहरूलाई नेपाली चाहिँ नि समाजलाई समावेश गरेर गीत सिर्जना लेख्नुभयो नवराजीले, सङ्गीतकार बसन्त थापाले त्यस्तै मिठो एरेन्ज गर्नुभयो, के अरे सङ्गीत गर्नुभयो। र आशिष अविरलजी हुनुहुन्छ जो यस गीतका एरेन्जमेन्ट हेर्ने, म्युजिक एरेन्ज गर्नुभएको छ। उहाँले साँच्चीकै त्यो एक खालको भाइब्रेसन आउने खालको म्युजिक एरेन्ज गरिदिनु भयो होइन, ट्याङ ट्याङ बज्ने बित्तिकै त्यो सिग्नेचर पिस भयो त्यो। अनि शिवविकासँग पुग्यौँ हामी, पुगेपछि केही समय हाम्रो यो हामीले अलिकति उहाँ मैले भने होइन, बसन्तजीले पनि भने होइन त्यो कुरा, नवराजीले पनि भन्नुभएको होइन, तर उहाँले मुभीको आर्टिस्ट हालौँ भन्नुभयो। हामी चाहिँ केटा चाहिँ हामी नै गर्ने, केटी चाहिँ मुभीतिरको एकजना हिरोइनलाई गरौँ, ओके गर्ने भए गरौँ भन्ने कुरामा चाहिँ एक 15-20 दिन जति अलिकति होलमा पनि बस्यो गीत, किन भन्दा धेरै हिरोइनसँग पुग्यो तर सबैले मन पराउनु भएन गीत सालको
रिजेक्ट भयो धेरै हिरोइनबाट।
भयो त्यो कुरा चाहिँ होइन, मन पराउनु भयो, मन नपराउनु पाइयो, फेरि काम गर्दिनँ भन्नु पनि पाइन्छ होइन।
पाइयो पाइयो, एक्ज्याक्टली।
अनि 15-20 दिनसम्म मेरो अलिकति समय त्यस्तै थियो, म कतै जानुपर्ने थियो, म धेरै कुरै आज पनि हुँदैन, हिरोइनीले डिसिजनै आएको छैन भन्नुहुन्छ, भोलि पनि आएको छैन भन्नुहुन्छ होइन। पछि सबैले रिजेक्ट भनौँ अथवा मन पराउनु भएन गाना, गीत मन पराउनु भएन। अनि हाम्रो मरिस्काजीसँग कुरा भयो, अनि ठिक छ तपाईँले भनेपछि गरौँ काम भन्यो। साँच्चीकै मरिस्काजीलाई पनि धेरै धेरै धन्यवाद। र मरिस्का पोखरेललाई पनि के भन्न चाहन्छु भने मैले सम्भवतः उहाँ मुभीको आफ्नो एउटा स्ट्यान्ड छ, आफ्नो चाहिँ परिचय त थियो मुभीबाट पनि, तर सालको बादले उहाँलाई चाहिँ नि धेरै माया प्लस गरेको छ।
धेरै प्लस पोइन्ट भयो।
साँच्चीकै एउटा नेपाली साँच्चीकै राम्ररी देखिनु भएको छ भने मरिस्काजी सालको बादमै देखिनु भएको छ। त्यो उहाँको त्यो गेटअपले नेपाली त्यो पहिरनले असाध्यै राम्ररी देखिनु भएको छ। त्यसरी चाहिँ नि भयो। त्यस पछाडि म बाहिर जानु थियो, म 2-3 महिना 3-4 महिना बाहिर थिएँ, बसेँ। त्यस पछाडि ठ्याक्क चाहिँ दसैँको बेलामा हामीले रिलिज गऱ्यौँ। रिलिज गरेपछि रिलिज गरेको 10-15 दिनपछि धेरै राम्रो पिकअप लिन थाल्यो जताततै होइन। म ठ्याक्क तिहारमा पनि म नेपाल फर्केको थिएँ। म आएपछि नि जता जान्छु सालको पात होइन, हामी त एक खालको खुसी भयो नि त, हामीले त्यत्रो मिहिनेत गरेको होइन। अनि एकदम खुसी लाग्यो, राम्रो लाग्यो र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो टिमसँगै अझ कुराकानी गर्नु पाएको भए मजा आउँथ्यो। त्यो पनि संयोग मिल्यो भने कहीँ कुनै दिन त्यसरी पनि काम गरौँला होइन, संयोग मिल्यो भने।
अवश्य उनीहरू संयोग मिलाएर।
तर यो सम्पूर्ण यो सालको पातलाई अब सबै मन पराइदिनु भएको छ, विशेष गरी हाम्रो दर्शक, हाम्रो श्रोताहरू जसले गीत सुनिदिनु भयो, जसले गीत हेरिदिनु भयो युट्युबमा, देश विदेशमा असाध्यै लोकप्रिय। ल विदेशमा गएका धेरै सिङ्गरहरूले पनि सालको पात गाउनै पर्छ, हामी पुग्नु पर्दैन त्यहाँ, सालको पात पुगिरहेछ, त्यो पनि हाम्रो गर्वको विषय हो। नेपाली गीत आज चाहिँ ठुल्ठुला भनौँ न डिस्को बारहरूमा पनि सालको पात बजिरहेछ, त्यो पनि एउटा गर्वको विषय हो। र अस्ति T10 चलिरहेको थियो क्रिकेटको दुबईमा, थाहा छ हजुरलाई, त्यहाँ पनि एउटा हाम्रो चाहिँ नि हाम्रो नेपाली प्लेयरहरू त्यहाँ प्रवेश गर्दा धेरै टेलिभिजन लाइभ गरेर सालको पात प्ले गरेको थियो। त्यो पनि एउटा गर्वको विषय। एउटा नेपाली जसको होस्, जुनैसुकै विधाको होस्, नेपाली गीत बज्नु, हामी त अब होइन अहिले 2020मा छौँ, भिजिट नेपाल होइन, त्यहाँ नेपाली गीत बज्नु त्यो आफ्नो एउटा नेपालको पनि पहिचान हो। खुसी लाग्छ, खुसी लाग्यो।
तपाईँले यो जोड्नुभएको कुरा होइन, सालको पातको यो अफर लिएर धेरै हिरोइनहरू माझ पुग्नुभयो भनेर होइन। अनि अहिले चाहिँ म के देख्छु भने जुन त्यो मुभीमा देखिरहने हिरोइन जुन हुन्छन् ती अनुहारहरू अहिले धेरै जसो दोहोरीमा देख्न थालेको छु मैले। पछिल्लो समय चाहिँ सालको पातले ट्रेन्ड बसाइसकेपछि होला सायद होइन, हिरोइनहरूको अनुहार मुभीमा भन्दा धेरै दोहोरीतिर लाग्यो जस्तो लाग्यो।
हो दोहोरीमा हो नि, दोहोरीमा तत्काल दिनभरि काम गरी बेलुका पैसा दिन्छौँ हामी, साँच्चै हो। कति रेट हो, ठ्याक्क पैसा नि बेलुका पाइन्छ। गीत चल्यो भने जहाँ कुना काप्चामा पुग्छ होइन। अब त्यो बेला मन दोहोरी भनेपछि नाक खुम्चाउने चलन चाहिँ काठमाडौँमा छ एक्ज्याक्टली भन्दा है, सत्य कुरा हो यो। अनि ए दोहोरी गीत गाउने, दोहोरीमा नाच्ने, दोहोरीको जत्रो मार्केट त कसैको पनि छैन नि वास्तव भन्ने हो भने त, होइन भन्नु त। रात्रिकालीन व्यवसाय हेर्नुहुन्छ भने अधिकांश 95% दोहोरीले ढाकेको छ काठमाडौँमा, पोखरामा, ठुल्ठुला सहरहरूमा हेर्नुहोस् है। अनि केही पार्टी विवाह फङ्सन पऱ्यो भने दोहोरी गीतको त्यत्तिकै चाहिँ कलाकारहरू, दोहोरी गीतका कलाकार धेरै बिजी छन्। तर हाम्रो दोहोरी गीतलाई हेर्ने नजर कस्तो हो भने ए दोहोरी गीत गाउँले गाउने हो, पाखेले गाउने हो, नराम्रो मान्छेले गाउने हो, त्यस्तो खालको चाहिँ कन्सेप्ट थियो पहिला। र अहिले त्यो छैन। मुभीमा काम गर्ने दोहोरी गीतमा काम गर्नु त सौभाग्यको कुरा हो, हाम्रो यो कल्चर हो होइन, अनि हाम्रो यो पहिचान हो नि त दोहोरी गीत लोकगीत भनेको त। त्यसले त्यहाँ काम गर्न मेरो विचारमा लाग्छ, साथीहरूलाई म अनुरोध गर्छु, त्यस्तो कुनै अफर आयो भने हुन त इच्छाको कुरा हो, मैले फलानु ठाउँमा काम गर्दिनँ भन्न पाइन्छ, त्यो आफ्नो अधिकारको कुरा पनि हो। तर त्यस्तो अफर आयो भने नकार्नु हुँदैन, किन भन्दा त्यो भोलि पुस्ताले तपाईँहरूलाई चाहिँ सम्मानित ढङ्गले हेर्न सक्छ। किन भन्दा यो पुस्ता फेरिँदैछ, भोलि अब यहाँका मान्छेहरू अमेरिका गएर जन्मिरहेछन्, तर तिनले पनि के गरेका छन् त, नेपालीले पहिला आर्टिस्टहरू कस्तो कस्तो काम गरेका छन्, के रहेछ हाम्रो कल्चर भनेर हेर्न पनि त सक्ने इतिहास बन्न सक्छ। तर लोकगीतमा आएका अफरहरूलाई सकेसम्म कसरी हुन्छ सहजता बनाएर स्वीकार दिनुपर्छ। तपाईँहरूको पनि सौभाग्यको कुरा, हाम्रो आर्टिस्टहरूको पनि। म त त्यो भन्न चाहन्छु, मैले अन्यथा भने नि होइन। अहिले अधिकांश मुभी चल्ने लोकगीतले नै हो, होइन भन्नुहोस् त। लोक फ्लेभरको गीतहरू हुन्छ भने सुफी सङ्गीत ल्याएर चलाए हुन्छ त फिल्म पनि, अहिले चलेकै लोकगीतले त हो त होइन।
लोकगीतमा।
तर लोकगीतलाई हेर्ने दृष्टिकोण फेर्नुपर्छ र फेरिएको पनि छ। हामी गर्व लागिरहेछ हामीलाई त, किन भन्दा हाम्रो जीवन नै समर्पण गरेका छौँ लोकगीत दोहोरी गीत भनेर।
सालको पातको टपरी मात्रै नभएर तपाईँको धेरै गीत छन् दर्शकहरूले मन पराइदिनु भएको, कुना काप्चा हरेक ठाउँमा जाँदा पनि बजिरहेको हुन्छन्, तपाईँको आवाज सुनिरहेको हुन्छु होइन।
हजुर,
अनि अहिले यो पछिल्लो समयमा मैले के सुन्दैछु, रोयल्टीको कुराहरू पनि धेरै आइरहेको छ होइन।
हजुर।
सालको पातको त अब अरू गीत छोडेर सालको पातकै कुरा गरौँ भने धेरै बजेको, धेरै ठाउँमा सुनेको, धेरै डिस्को बार दोहोरी सम्पूर्ण ठाउँमा बजेको गीत छ। रोयल्टी, यसको रोयल्टी के कति पाउनुहुन्छ, के कस्तो छ अहिले?
अहिलेसम्म त यो एउटा गम्भीर विषय पनि हो। हिजो कि अस्ति मैले देखाएको पनि थिएँ, अब आधिकारिक हो होइन, सम्भवतः धेरै आधिकारिक मान्छेहरूले पनि फेसबुकमा पनि पोस्ट गर्नुभएको थियो। यातायात व्यवस्थापन विभागका चाहिँ नि अध्यक्ष भनौँ न होइन, उहाँले चाहिँ नि सार्वजनिक सवारीमा अब के गीतै बजाउन नपाइने अरे, कति नै खर्च हुन्छ भन्नुहोस् न।
अध्यक्ष।
हामी यत्रो सङ्गीतकर्मीहरूले पनि त एउटा चाहिँ नि जीवन समर्पण गरेका छन्, अनि इन्टरटेनको पाटो कति बलियो पाटो हो भन्नुहोस् न। मान्छेलाई बोरिङ हुँदा गीत सङ्गीत सुन्नुपर्छ, मान्छेलाई चाहिँ नि होइन खुसी हुँदा गीत सङ्गीत चाहिन्छ, त्यो कति ठुलो पाटो छ। गीत सङ्गीतले जीवनलाई त ऊर्जाशील बनाउने हो नि। त उहाँले चाहिँ त्यो गीत यातायात सार्वजनिक सवारीमा अब गीत बजाउनु नपाइने रे।
गीत मैले जहाँसम्म सुनेको छु यो कारण चाहिँ गीत सुनेर ड्राइभर डिस्ट्र्याक्ट भएर एक्सिडेन्ट हुनसक्छ भन्ने कारण छ।
हो हो, न कहिले पनि हुँदैन। एक्लै हिँड्नुहोस् न, ट्राभल गर्नुहोस् न, के चाहिन्छ? गीत सङ्गीत चाहिँदैन। आनन्द सबै निदाइरहेको हुन्छ नाइट बसमा मान्छेहरू गीत आनन्दले सुनेर ड्राइभ गरिरहेको हुन्छ नि त। सङ्गीतले त ऊर्जा थप्ने हो, अब कसरी लिन्छ भन्ने कुरा हो होइन। मधुसमा राखेको मान्छे नि त काला भएपछि मर्छ नि त होइन, भनिन्छ नि त होइन। दैलामा पनि ठेस लाग्यो भने मरिन्छ अरे भन्ने कुरा छ नि। तर सङ्गीतले त्यस्तो असर त गर्दैन। अब त्यस्तै असरै गर्ने गरी होइन लाउड म्युजिक बजाउने अन्धधुन्द गीत सङ्गीतमा चाहिँ त्यो नाच्नै थाल्यो भने त त्यो समस्या होला। तर सङ्गीतले ऊर्जा थप्छ। सङ्गीतले चाहिँ नि होइन एकछिन पनि गानासाना सुन्नु जाउँ नि त रमाइलो हुन्छ मान्छेको, त्यो हुन्छ नि त। पिकनिकमा त्यसो भने खाएर मात्रै पिएर मात्रै आयो हुन्छ नि त, गाना किन चाहिन्छ त? ऊर्जा थप्ने कुरा हो सङ्गीत त। त्यस्तो तपाईँ बिहानमा हेर्नुहोस् न, योगा गर्ने साटो एक आधा घन्टा मान्छे नाच्न खोजोस्, उफ्रोस्, सङ्गीतै चाहिएन त्यहाँ पनि। भजन सङ्गीत होइन होइन भन्नुहोस् न। भने सङ्गीतमा ऊर्जा छ, सङ्गीतमा तागत छ। त्यसैले गर्दा सङ्गीतलाई चाहिँ नि कमसेकम हाम्रो यो यातायात व्यवस्था विभागले पनि केही संरक्षण गरिदिनु पर्यो। त्यसपछि गभर्मेन्टले पनि अलिकति कलाकारहरूलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक पार्नुपर्छ। कस्तो भने हामी जीवन समर्पण, हाम्रो पनि त योगदान छ देशमा होइन, हाम्रो कला संस्कृति चिनाइरहेका छौँ होइन। हामी विभिन्न देशमा इन्टरनेसनल प्रोग्रामहरू लिएर जाँदा हाम्रो देश नेपाल भनेर चिनाइरहेका छौँ। कलाकार कहाँको भन्दा नेपालको भनेर हामी सजिलो माध्यम हो कि वास्तवमा भने यो T20 अहिले के अरे 2020 भिजिट नेपाल भनिरहेको छ नि, कलाकारलाई त धेरै ठाउँमा दूत बनाएर पठाउनुपर्छ मेरो विचारमा। हामी त धेरै ठाउँका राजदूत भएर गइरहेको हुन्छौँ कि गभर्मेन्टले एउटा देशमा कतारमा एउटा देशलाई एउटा के अरे एउटा मात्रै राजदूत पठाइरहेको हुन्छ, तर हामी त हरेक ठाउँमा जाँदा राजदूत भएर फर्किरहेको हुन्छौँ। त्यो पनि बुझ्नुपर्छ कलाकारले। हामीलाई त विदेश जाँदाखेरि को कलाकार कसरी गइरहेछ त्यसलाई चाहिँ कसरी प्रचारबाजी गर्न सकिन्छ होइन। भाषागत रूपमा अब सबैलाई हामीलाई इङ्ग्लिस सबै बोल्न सकिन्न, हाम्रो भाषा थिएन हिजो, हामी त्यो लेभलबाट पढेर आउन सकेनौँ। सिकेर हुन्छ कि कोही भाषा चाहिँ नि त्यो दोभाषी हुन्छ नि उनीहरूलाई लगाएर हुन्छ नि, हामी केही कुराहरू गर्न सक्नुपर्छ। त्यसरी हामीले पनि प्रचारबाजी गर्न सक्छौँ, तर हाम्रो कर्तव्य हामी गर्छौँ। त्यसैले गर्दा अलिकति राज्यको दृष्टिकोण पनि फेर्नुपर्छ र रोयल्टीको कुरालाई कलाकारहरूलाई पनि बचाउनुपर्छ। हामी बाँचे संस्कृति बच्ने हो होइन, कलाकारहरू बाँचे संस्कार रहने हो, संस्कृति रहने हो होइन। देशको कुना कान्द्रामा बज्ने गीत सङ्गीतहरू बज्ने हो, फेरि बजारमा आएर सबैले सुन्न सक्ने वातावरण बन्ने हो, त्यसले फेरि ऊर्जा दिन सक्छ मानिसलाई।
त्यो खालको वातावरण बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
रोयल्टीकै कुरासँग जोड्न चाहेँ होइन, यो गाडीको हाम्रो यो यातायात सम्बन्धी कुरा गऱ्यौँ होइन, रोयल्टी अहिलेसम्म चाहिँ भनौँ न, अहिलेसम्म कतैबाट कहीँबाट प्राप्त भएको छ कि छैन त?
छ मलाई कस्तो प्रस्तुता नेपाल भन्ने सुन्नुभएको छ, प्रस्तुता समाज भन्ने, एकचोटि 200 रुपियाँको कति आएको थियो होइन, कता बज्यो 200 रुपियाँ, अनि एकचोटि चाहिँ 4500 कि समथिङ कति, दुईचोटि पाएको छु। 45 र 200 कति हो, 46 4700 हो अहिलेसम्म पाएको रोयल्टी त्यही हो होला। भलै अब गीत कम बजायो होला त्यो आफ्नो ठाउँमा धेरै जस्तो लाखौँ लाख रोयल्टी बुझ्ने कलाकारहरू पनि हुनुहुन्छ। अथवा त्यो मापदण्ड के हो कस्तो हो त अब बनाउने साथीहरू उहाँ विज्ञहरूलाई थाहा छ होइन, त्यो मापदण्ड कसरी निर्धारण गर्नुभएको छ त्यो पनि होला। अब अहिलेसम्म त्यो युट्युबमा अहिले सालको बाद चलेपछि रोयल्टी थोरै धेरै आइरहेछ, त्यो पनि एउटा आधार छ। त्यो युट्युबको पनि कति दिनसम्म अहिले युट्युब धेरै छ्यापछ्याप भइसकेको छ। अब विभिन्न ठाउँका कुराहरू ल्याएर होइन गीत सङ्गीतलाई नै चाहिँ नि त्यो पछिल्लो समयको स्क्यान्डल त्यो के हुन्छ नि, केसहरू हुन्छ नि अलिकति भाइरल बन्ने खालका, अहिले त भाइरल मात्रै हुनु पऱ्यो क्या चल्नको लागि। हेर्नुहोस् यो समस्या हो यो भाइरल। अनि हामीले चाहिँ लाखौँ लगानी लाएर 5-7 लाख अहिलेको भिडियोको चाहिँ हामी कम्प्रोमाइज गर्न मिल्दैन। दोहोरीमा हेर्नुहोस् कत्रा कस्ता चाहिँ नि 5-7 लाख भिडियो गरेर मुस्ताङमा गएर चाहिँ माइनस यति डिग्रीमा गएर खिचियो भन्छन् साथी, त्यो लगानी होइन, पैसा लगानी छ, श्रम लगानी भइरहेछ होइन। ती बजारमा ल्याए अर्को एउटा भाइरल के आइरहेको हुन्छ होइन, मतलब फलानु गाउँमा यस्तो अनौठोको चाहिँ के भेटियो त युट्युब साथीहरू उहाँ पुगेर खिचेर अब त्यसले सबै माइनस गरिदिन्छ होइन।
अनि त्यही त, त्यो दर्शकहरूले पनि त्यस्तै त्यस्तै स्क्यान्डलहरू हेर्छन् त्यस्तै।
होइन भाइरल हुने कुरा त चासो डेफिनेटली लाग्छ के तपाईँलाई, मलाई पनि लाग्छ। तपाईँले ए फलानु आज यहाँ चाहिँ नि यस्तो भयो, ए के रहेछ त, गीत त भोलि सुनौला, अनि त्यो ठुलो कुरो भएन नि त। अब त्यस्तो कुराहरूलाई पनि अलि गभर्मेन्टले पनि त्यही युट्युबहरू कमसेकम एउटा प्रावधान राखेर कति चाहिँ नि क्राइटेरियाबाट युट्युब खिच्न पाइने भन्ने पनि हो। हुन त अब यो स्वतन्त्रता छ युट्युबमा, जसले जहाँ जसरी खोले पनि हुन्छ। अब यस्तै ऊ भयो भोलि अनि केही भइहाल्यो र युट्युब पनि बन्द भयो भने कलाकार कसरी फेरि के गर्ने भन्ने, ल हेर्नुहोस् है होइन। हिजो अडियो बन्द भयो त्यो पनि भिडियो खिच्नु त भिसिडी कि के सिडी त्यो पनि बन्द भयो।
सिडी
अडियोमा जस्तो कमाइ त्यसमा आएर भएन, अडियोमा राम्रो थियो, एउटा गीत बेचे बापत 10 रुपियाँ 12 रुपियाँ रोयल्टी आउँथ्यो एउटा कलाकारलाई, लगानीकर्तालाई, जसले लगानी गर्यो गायो त्यसलाई त्यसरी पैसा आउँथ्यो। त्यो बेलाको जस्तै लाख 1.5 लाख 2 लाख अडियो बिक्री हुन्थ्यो हेर्नुहोस् है, मेरो पनि गीतहरू त्यसरी बिक्री भएको छ अनि त्यहाँबाट इन्टु गरेपछि कति पैसा हुन्छ हेर्नुहोस्, त्यो त्यति राम्रो कमाइ थियो, त्यो पनि भएन। र त्यो दूर दराजमा पनि पुग्थ्यो, त्यहाँ जहाँ चाहिँ ब्याट्री मात्रै पुग्छ त्यहाँ चाहिँ हाम्रा गीतहरू पुग्थे। अहिले इन्टरनेटको पहुँचले देशभरि विश्वभरि छिटो पुग्छ गीत, तर ती जहाँ चाहिँ इन्टरनेटको पहुँच छैन त्यहाँ त गीत पुग्न अलिकति गाह्रो पनि भएको छ, त्यो पनि बेफाइदा छ। तर अब व्यवस्थापन होला, तर रोयल्टीको पनि व्यवस्थापन अब त्यसरी नै चाहिँ निर्धारण गरेर केही होला नि त। हामी आशावादी छौँ, आशा छ, किन भन्दा हामी निरन्तर यही क्षेत्रमा चाहिँ हाम्रो जीवन समर्पित गरिरहेका छौँ र ती व्यवस्था पनि नहोला भन्न सकिन्न होइन।
होस् भन्ने आशा राख्छौँ।
अब हेरिन्छ हामी, हाम्रो देश सानो छ, त्यसैमा नि भूगोलको हिसाबमा सङ्गीत छ, जस्तै पूर्वमा आफ्नै सङ्गीत, काठ क्षेत्रमा आफ्नै सङ्गीत, पश्चिममा आफ्नै, त्यस्तो खालको छ नि त होइन। तर पनि हामी बाँच्न सक्छौँ भनेर आफ्नो चाहिँ नि जीवन यही यापन गर्न सक्छौँ, बाँच्न सक्छौँ भन्ने त हामीलाई लागिरहेछ नि त होइन। त्यसले गर्दा भोलिको त्यो दिन पनि त नआउला भन्ने सकिन्न। रोयल्टी थोरै भने व्यवस्थापन भएर हामी काम गर्दा नगर्दा पनि हाम्रा चाहिँ नि होइन सिर्जनाले केही मूल्य पायो भने त हामी अझ सहजले बाँच्न सक्छौँ नि त होइन।
अझ ऊर्जा मिल्छ।
डेफिनेटली हो, काम गर्नको लागि आर्थिक पाटो बलियो हुनैपर्छ। तर पैसा भएन भने हाम्रा सिर्जनाले पनि त ठाउँ पाउँदैन। हामीले दर्शक हाम्रा चाहिँ नि जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरू समक्ष हामीले पैसै भएन भने त ल्याउन सकिँदैन। पैसा दुई चार पैसा भयो भने रेकर्डलाई चाहियो होइन, अनि सबै कुरा गरेर भिडियो बनाउनु पऱ्यो, अनि यहाँ ल्याउँदाखेरि सबैले रमाइलो गर्नुहुन्छ। मलाई लाग्छ यो यातायात व्यवस्थापनमा ती 2-4 रुपियाँ एउटा गीत बजाए बापत 1 रुपियाँ 2 रुपियाँ जस्तै टिकटमा चाहिँ नि केही थपेर 1-2 रुपियाँ थप्नलाई ठुलो कुरो मान्नुहुन्न कसैले पनि। तर व्यवस्थापन राज्य पक्षबाट भइदिनु पऱ्यो। त्यस पछाडि आएको सम्बन्धित निकायमा पैसा पुगेर जानेबाट चाहिँ डिस्ट्रिब्युसन हुन्छ त्यो पैसा, त्यहाँ राम्रोसँग कसको गीत कति बजाएको छ त्यो एउटा त्यो सबै कुरा भयो भने कलाकारलाई बाँच्न सजिलो हुन्छ र राम्रा कलाकारहरू बाँच्छन् जसले चाहिँ आफ्नो जीवन समर्पित गरेको छ सङ्गीतमा, चाहे त्यो चल्नुपर्छ भन्ने होइन नचल्नुपर्छ त समर्पित त गरेको छ नि जिन्दगी। भले आज मेरो गीत चल्यो भोलि तपाईँको चल्न सक्छ, भोलि अर्काको चल्न सक्छ नि त, तर त्यसको योगदानै छैन भन्ने पनि त हुँदैन नि त, योगदान त गरिरहेको हुन्छ नि त होइन। कलाकारितामा मेहनत गरेको मान्छे असफल हुँदैन, खेती गरेपछि पक्का पनि भोको बस्नु पर्दैन भने जस्तै हो कि थोरै धेरै हुन्छ। हो, यो पनि हाम्रो पनि खेती गरिरहेछौँ। मलाई लाग्छ भोलिको दिनमा हाम्रो दर्शक श्रोता होइन हाम्रो राज्यले पनि हामीलाई भोको चाहिँ राख्दैन भन्ने मलाई लाग्छ।
Alright.
यो साङ्गीतिक यात्रा सुरु गरे पश्चात नै एकचोटि तपाईँ बाहिर जानुभयो भन्ने मैले सुनेको छु, यो कतिको सत्य हो?
बाहिर
र बाहिर गइसकेपछि सायद पश्चिम पूर्वको गीत या कुनै एउटा गीत हिट भएपछि फेरि नेपाल फिर्ता हुनुभयो भन्ने मैले सुनेको छु होइन?
अनि त्यति बेला कस्तो, त्यो त आजभन्दा 12-15 वर्ष पहिलाको कुरो, 12-13 वर्ष पहिलाको कुरो। पश्चिम पूर्वको सुन्नुभएको रहेछ तपाईँले गीत, खुसी लाग्यो।
अफकोर्स। अझ मैले एउटा कुरा जुन यो भन्ने बिर्सेँ, भनौँ न मैले भन्छु भन्दै थिएँ, मैले बिर्सिहालेँ, यो पछिलाई राखेको थिएँ होइन। तपाईँको गीत सुनेर भनौँ न गुनगुनाएर नाचेर हुर्केको हो क्या हामी, त्यही भएर मैले 17-18 वर्ष अगाडिबाट सुरु गर्नुभयो भन्ने कुरा जोडेको।
ओहो, खुसी हो, एकदम खुसी लाग्यो। सुन्नुपर्छ तपाईँहरू जस्तो यङ एजको साथीहरूले, अन्त म पनि यङ नै छु, त्यति बुढो त होइन होइन। त्यो बेला म कस्तो भने रेकर्ड गरेँ, त्यति बेलाका जसले मलाई चाहिँ नि त्यो अवसर दिनुभयो, विमला छेत्रीको सङ्गीत थियो त्यो गीतमा, बाबुराम पन्थीको शब्द लेख्नु भएको थियो, अनि नन्दु शिरीष दाई कता हुनुहुन्छ उहाँलाई पनि सम्झन चाहन्छु होइन, अर्जुन तिवारी, यहाँहरू सबैलाई सम्झन चाहन्छु। यो गीत रेकर्ड गरेपछि म बहराइन गएको थिएँ। म बहराइन पनि एउटा साङ्गीतिक सिलसिलामै गएको हो हुन चाहिँ है। अनि त्यहाँबाट त्यो बसेको थिएँ 3-4 महिना। त्यस पछाडि म यहाँ गीत चलेपछि मलाई स्टुडियोबाट धेरै ठाउँबाट फोन आयो, त्यो सत्य कुरा हो। अनि स्टुडियोमा चलेका एरेन्ज गर्ने दाईहरूले फोन गर्ने दिँदै लौ न मिल्छ भने फर्केर आइजाऊ। अनि आउन त आउने नै हो, तर अर्काको हातमा पासपोर्ट हुने त्यति बेला समस्या थियो। अनि म मिलाएर म फर्केर पनि आएँ। आएपछि मैले धमाधम गीत पनि गाउन थालेँ। त्यो चिज चाहिँ सत्य कुरा नै हो।
भनेपछि बाहिर गएर गीत हिट भएपछि नेपाल आउनुभयो।
होइन, म फर्कने नै हो, फर्कने नै भनेर गएको हो, बस्ने हिसाबले त त्यहाँ त्यसरी गएको होइन, तर अलिक छिटो फर्केँ म, त्यो चाहिँ सत्य कुरा हो।
जस्तो त्यति बेलाको समयमा पश्चिम पूर्वको भयो होइन, त्यतिकै जोगीको पेसैमा भनौँ न, त्यति बेलाको हिट गीतहरू थियो होइन, मलाई अहिले पनि याद छ, अझ मेरो ड्याडीले गाउनुहुन्थ्यो त्यो त, त्यो भएर पनि मलाई याद छ होइन।
गुड गुड, हजुर हजुर।
अब अहिले भने अहिले यहाँ कुलेन्द्रजी हुनुहुन्छ, हामी सालको पातको टपरी नसुनिकन यहाँलाई पठाउनु त मिल्दै मिल्दैन होइन, अब सालको पातको टपरी एकचोटि गाइदिनु पर्यो।
मिल्दैन मिल्दैन। हुन्छ, अब मैले सम्पूर्ण सर्जकहरू मेरा यो टिममा काम गर्ने सम्पूर्ण बसन्त थापा, नवराज पन्त, आशिष अविरल, शिव मरिस्काजी होइन, ज्ञानेन्द्रजी लगायत सम्पूर्ण सबैलाई सम्झँदै यो तपाईँको लोकप्रिय गीत एक टोका गाएर सुनाउँछु है। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। Thank you.
Thank you so much. मैले जति कुलेन्द्रजीलाई बुझेको छु, हुन्छ मलाई जति थाहा छ तपाईँको बारेमा, हिजो अस्ति गीत गाएर रातारात हिट भएर भएको हुन्छ नि जन्मेको कुलेन्द्रजी होइन, धेरै स्ट्रगल गरेर हुन्छ नि ब्याक डेजहरूलाई सम्झिनु पर्दा एकदमै स्ट्रगल गरेर एकदमै दुःख गरेर यही फिल्डमा लागेर म केही न केही गर्छु भनेर अघि बढेर आज यस स्थानमा हुनुहुन्छ होइन। त्यो पहिलाका दिनहरू हुन्छ नि, त्यो स्ट्रगलको बारेमा अलिकति कुराकानी गर्नुपर्दा के भन्नुहुन्छ?
हो, खुसी लाग्छ। तपाईँले भने जस्तै हिजो गीत गाउन आएर त्यो भाइरल भन्छ नि, त्यो भाइरल ज्वरोको त औषधि हुन्छ नि है, त्यो औषधि लागेपछि निको भइहाल्छ, त्यो भाइरल आउँदैन होइन। त्यो अहिले पछिल्लो समय त्यस्तै भइरहेछ, जस्तै केही कुराहरूलाई पनि जसरी स्क्यान्डलमा आउने अनि भाइरल हुने त्यो प्रचलन पनि छ, नभए त होइन। त्यो भाइरल सँगसँगै कतिपय राम्रा कुरा पनि आइरहेछन्, कतिपय राम्रा कलाकार पनि आएछन्, तर हामी त्यसरी आएको मान्छे होइन। म हिजो हामी बिमा कुमारी सम्भवतः म मेरो एजमा, म आज गर्वको साथ भन्न सक्छु, मेरो एजका साथीहरू जस्तै अलि चल्तीका मेरो एजका मेरो समकालीन साथीहरू हुनुहुन्छ नि, बिमा कुमारी दिदी, शर्मिला गुरुङ दिदी, लक्ष्मी नेउपानेसित मैले धेरै गीत गाएको कलाकार मध्येको पनि म त्यो यो जेनेरेसनमा म पर्छु, किन उहाँसँग म प्रोफेसनल रूपमा गीत गाएँ। मैले राजु दाईले यस साइडमा गाउने, बी साइडमा गाउँदै म त्यसरी चाहिँ गीत गाएर आएको मान्छे। तर मैले आजको यो भाइरल दुई दिनलाई चाहिँ नि हर्ला हुर्लुक आएर त्यो खालको चाहिँ नि जता जाँदा पनि वा ए फलानु भन्ने दुई चारवटा सेल्फी खिचेँ भनेर म त्यो चाहिँ पछि लाग्दैन। किन भन्दा मेरो आफ्नो मेहनत हिजैदेखिको एउटा लगनशीलता होइन, अनि धैर्यता पनि चाहिन्छ यो क्षेत्रमा, अनुशासन पनि चाहिन्छ यो क्षेत्रमा है। त्यो हामी त्यो देखेर आइयो, किन भन्दा हामीले भोगेर पनि आइयो, त्यसपछि केही ठुलो लाग्दैन हामीलाई। मतलब अहिलेको भाइरल के एक्कासी आएर त्यस्तो लाग्दैन हामीलाई, त्यो पछि लाग्दैन र त्यसलाई त्यसरी पनि हेरिँदैन। तर ती दिनहरू सम्झँदाखेरि मजा लाग्छ नि, किन भन्दा हामीले दुःख काटेर हामी कति रोडमा रात बिताएर आयौँ हामी होइन, कति खाएर आइयो। मेरो एकजना सँगै स्ट्रगल गरेको हाम्रो गोविन्द शर्मा पोहोर डेथ पनि भयो हाम्रो, उहाँ र हामी कसरी स्ट्रगल गरेका थियौँ होइन।
अनि हाम्रो अर्जुनजी पाँडे हुनुहुन्छ नि अहिले, उहाँ त्यस्तो ठाउँमा पुग्नुभयो। उहाँले पनि कति मिहिनेत गर्नुभयो, हामी सँगै स्ट्रगल गरेको साथीहरू हो। र स्ट्रगल गरेर यो ठाउँमा हुन त मेरो ठाउँ त्यति उस छ भन्न खोजे होइन, तर जसरी यहाँ आइएको छ यो ठाउँ, यो लेभलसम्म अथवा यो ठाउँसम्म हाम्रो दर्शक श्रोताले हामीले ल्याइदिनु भएको छ सम्भवतः हामी चाहिँ नि एकदमै दुःखै गरेको हिसाबले माया गरेर हाम्रा सिर्जनालाई मन पराएर आएका हौँ। तर भाइरल भएर ए ल नि त हेरौँ हेरौँ भने त्यसरी पनि होइन, हामीले दुःख गरेर आएका हौँ। र मलाई लाग्छ हाम्रो दुःख गरेको, हाम्रो धैर्यताको, हाम्रो अनुशासनको, हाम्रो चाहिँ नि होइन स्ट्रगल जुन गरेर आयो त्यसको चाहिँ नि पक्का पनि हाम्रो दर्शक श्रोताले सधैँ कदर गर्नुहुन्छ, गरिरहनु भएको छ जस्तो लाग्छ। र दुःख गरेर आएको कलाकार कहिले पनि आज होइन भोलि होइन, तर एक दिन एक दिन सबैको लोकप्रिय बन्छ भन्छ मलाई चाहिँ लाग्छ। तर जुन दिन लोकप्रिय बन्छ त्यो कलाकार, उसको दिलबाट कसैले पनि नाम हटाउन सक्दैन। त मैले अघि भनिहालेँ, भाइरल ज्वरोको औषधि हुन्छ, औषधि लगाएपछि निको हुन्छ।
यसै बिचमा भनौँ न स्ट्रगलिङ फेजमै भनौँ तपाईँले दोहोरी साज पनि जोइन गर्नुभयो।
दोहोरी साँझ त मेरो आएको त पृष्ठभूमि हो, मेरो प्लेटफर्म हो, मतलब त्यो स्कुलिङ मैले त्यहाँबाट गरेँ। मैले त्यहाँबाट धेरै कुरा मान्छेसँग फेस हुन सिकेँ। तर एकजना कलाकारलाई कुनै त्यो प्लेटफर्म, दोहोरी साँझको प्लेटफर्म पाउँछ अनि मतलब गजल गीत, आधुनिक गीत गाउँछ, त्यो गजल सजल गाउने प्लेटफर्म, त्यो जस्तो ठुलो स्कुलिङ केही पनि हुँदैन। इन्स्टिच्युटमा आफ्नै शैलीमा सिकाइन्छ, तर त्यो त्यहाँ व्यवहारिक ज्ञान लिइन्छ नि त, डाइरेक्ट प्रत्यक्ष अडियन्ससँग चाहिँ नि आएका पाहुनाहरूसँग प्रत्यक्ष भेटेर कसरी बोल्ने, कसरी गाउने, लाइभमा गीत गाउन पाइन्छ। त्योभन्दा ठुलो कुरो के हुन्छ? हो, म दोहोरी साँझमा गीत गाएर आएको म
कुलेन्द्रजीले पनि दोहोरी साजबाटै सिक्नुभएको गीत गाउन प्लस मादल बजाउन पनि।
हो। मादल बजाउनु म त्यहाँबाट, मादल त अलिअलि बजाउँथेँ, गीत गाउन म चाहिँ दोहोरी ठ्याक ठ्याक, अब अहिले पनि म दोहोरीको त्यस्तो प्रखर त होइन, काम चलाउने मात्रै हो, म चलाउँछु काम होइन। तर म त्यो प्लेटफर्ममा कहिले पनि बिर्सन्न, किनकि जहाँबाट म जन्मेँ। दोहोरी साँझ भनेको एउटा गीत गाउन सक्ने अथवा विशेष गरी दोहोरी गीत र लोकगीत गाउन चाहने साथीहरूको लागि दोहोरी साँझ जस्तो ठुलो स्कुल केही पनि हुँदैन। त्यो धेरै ठुलो पाठशाला हो, त्यसलाई चाहिँ नि आफूले कसरी लिने भन्ने कुरा हो। तर धेरै ठुलो पाठशाला हो, कसैले त्यसरी गीत गाउन चाहनुहुन्छ भने त्यहाँ कसैले अवसर पाउनुहुन्छ र दोहोरी साँझमा छिर्नुहुन्छ भने त्यसलाई भरपुर फाइदा लिएर चाहिँ काम गर्न सकिन्छ। यो चाहिँ सत्य हो।
अहिले यो पछिल्लो समय भनौँ न एकदमै धेरै हुन्छ नि पारिश्रमिक लिने गायिका भनेर चिनिन्छ विष्णु माझीजीलाई होइन, उहाँसँग काम गर्दा र अरू गायिकाहरूसँग काम गर्दाको फरक के के छ?
हो, साँच्चीको प्रोफेसनल, यति प्रोफेसनल गायिका हुनुहुन्छ विष्णु माझी होइन, एकदमै राम्रो लाग्छ, खुसी लाग्छ उहाँ होइन। अनि अब मैले उहाँसँग सम्भवतः मेरा हिट गीतहरू सबै विष्णु माझीसँग छन्, अत्याधिक गीतहरू जुन दर्शक मेरा श्रोताहरूले मन पराइदिनु भयो, दर्शकहरूले, उहाँसँगै मैले गाएको छु। उहाँ साँच्चीको प्रोफेसनल आउनुहुन्छ, टक्क गीत गाएर टक्क के त्यो एउटा सेलिब्रिटीमा साँच्चीकै सेलिब्रिटी हो विष्णु माझी। त्यस्तो सेलिब्रिटी नेपालमा चाहिँ नि अब त्यो भोलि पनि हुँदैन, हिजो पनि थिएन होइन, एकदम त्यस्तो सेलिब्रिटी हो। उहाँसँग चाहिँ नि ठ्याक्क डिल जे छ त्यो ठ्याक्क काम हुन्छ, जानुहुन्छ। अब डिल चित्त बुझेपछि म कामले मान्छेले काम गराउने हो, क्लियर हुन्छ। तर मलाई लाग्छ विष्णु माझी एउटा नेपालको त्यस्तो महँगी सेलिब्रिटी हुनुहुन्छ, साँच्चीकै एउटा गीत सङ्गीतमा लागेर पनि त्यत्रो पैसा कमाउन सकिन्छ भन्ने उदाहरण पनि त विष्णु माझीको हो नि त होइन। लोकप्रियता थिएन भने त विष्णु माझीले 1 लाख रुपियाँ तिर्न मान्छे किन खोज्थ्यो त होइन। जसरी हुन्छ विष्णु माझीको आवाजमा गीत गाउँ, त्यो लोकप्रियता होइन। त्यो एउटा सेलिब्रिटी कलाकारले कति पैसा कमाउन सक्ने रहेछ त राम्रो भयो भने भन्ने कुरा विष्णु माझीजीसँग पनि सिक्न सकिन्छ। तर सधैँ सम्मान छ उहाँप्रति, म सधैँ चाहिँ नि उहाँको स्वर सम्भवतः म एकदमै अन्धभक्त भन्छ नि एउटा दर्शक श्रोता, ब्लाइन्ड फ्यान म विष्णु माझीको एकदमै उहाँ म सधैँ सम्मान गर्छु। मलाई लाग्छ भोलि पनि विष्णु माझी, हिजो त्यस्तो आवाज धेरै दिदीहरूको थियो, आज पनि छ त, तर विष्णु माझी जस्ता गायिकाहरू जन्मनुपर्छ यो देशमा, त्यस्तो सेलिब्रिटी हुनुपर्छ भन्ने लाग्छ।
हिजोको दिनमा मैले भनौँ न टिभीमा देखेको, रेडियोमा सुनेको गीत थियो जोगीको भेषैमा, पश्चिम पूर्वको भनौँ न जिम्मालबाको आँगनीमा, सम्पूर्ण गीत तपाईँको स्वरको गीत थियो, मैले सुनेको थिएँ।
हो,
आज यहाँ हुनुहुन्छ, मलाई त्यो मध्ये हुन्छ नि तपाईँको पहिलाको आफ्नो गीत कुनै एउटा गीत, तपाईँको आफ्नै रोजाइको एउटा गीत मलाई फेरि सुन्नु मन लाग्यो।
होइन ठिक छ। बिचमा आएर मैले 8-9 वर्ष जति, 10 वर्ष जति भयो होला, ऊ जिम्मलबाको आँगनीमा यो गीत एकनाथ भण्डारी दाईको शब्द सङ्गीत थियो। यो गीत गाएँ, एक टुक्का सुनाउँछु म है। झिम्मलबाको आँगनीमा नारायण पूजा लाको, झिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। यसमा पनि सालको पात छ।
सालको पात
सल्लाहको पनि सुन्नुभयो, डाँडै फुर्के सल्लो, सल्लो साल मलाई थाहा छ।
डाँडै फुर्के सल्लो, मायाको घर त चिने वल्लो हो कि।
नवराजीले नै सङ्गीत गर्नुभएको यो गीत पनि बसन्तजीले के अरे नवराजीले लेख्नु भएको यो पहिलो गीत हो, अनि बसन्तजीकै सङ्गीत हो यो पनि।
Thank you so much है।
हजुर
हो, मैले सुनेको छु तपाईँको गीत धेरै नै सुनेको छु होइन, दर्शक श्रोताहरूले एकदमै मन पराउनु भएको गीत मैले कहाँ मन नपराएर मिलेछ नि।
हजुर
अनि
धन्यवाद। सुन्नुपर्छ नेपाली गीत सङ्गीतलाई अथवा विशेष गरी लोकगीतहरूलाई तपाईँले गहिरिएर सुन्नु भने त्यसमा धेरै कुराहरू भाव छ। र नारायण गोपाल दाईले गाएका, रामकृष्ण ढकाल दाईहरूले गाएका सबै लोकगीत त हुन्, लोक फ्लेभरमा बनेका आधुनिक प्याटर्नका गीत त हुन् होइन। सुन्नुपर्छ नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहोस्। तपाईँ हामीले माया नगर्ने नेपाली लोकगीत सङ्गीत बन्दैन र भोलिका पिँढीलाई हामीले के दिने त, हामीले के बचाएर दिने भन्ने कुरा हुन्छ। तपाईँ जस्तो यङ एज होइन, तपाईँ हामी जस्तो यङ मान्छेहरूले लोकगीत सङ्गीतलाई संरक्षण गर्ने हाम्रै जिम्मा हो। हिजोका झलकमान गन्धर्व दाईहरूले हामीलाई एउटा पुस्ता हस्तान्तरण गरेर उहाँहरू जानुभयो होइन। बिचमा एउटा पुस्ता आएर धानिरहेको थियो होइन, पुरुषोत्तम नेउपाने, नारायण रायमाझी दाईहरू, बमबहादुर कार्की दाईहरू त्यो पुस्ताले धान्यो। अहिले आएर राजु परियार दाईहरू होइन, बद्री पङ्गिनी दाईहरू उहाँहरूले धानिरहनु भएको थियो, धानिरहनु भएको छ। त्यस पछाडिको हाम्रो अर्को पुस्ता हो यो फेरि। हामी जस्तै होइन रामजी, पुष्कल होइन, म भएँ, पशुपति भयो होइन, उहाँहरू हामी सबैले धानिरहेको छौँ, शिरीष देवकोटाहरू होइन, उहाँले कल्चर गीत गाइरहनु भएको छ। त्यस पछाडि हाम्रोभन्दा अर्को पुस्ता पनि छ हाम्रो भाइहरूको, अहिले आइराखेको छ होइन। जस्तै विक्रम परियार चौतारीको बर भन्ने गीत गाउनु होइन, उहाँ त्यो गीत पनि करोड कलममा पुगिसकेको छ, त्यो खुसीको कुरा होइन।
पुगिसक्यो।
त्यसैले गर्दा नेपाली गीत सङ्गीतलाई सुन्नुपर्छ अथवा विशेष गरी लोकगीत सङ्गीतलाई, कल्चरका गीतहरूलाई सुन्न आवश्यकता छ।
हामीले अघि विष्णु माझीजीको कुराकानी जोडिहाल्यौँ होइन, अनि तपाईँले त काम पनि गरिसक्नु भएको छ, उहाँसँग धेरै काम गर्नुभएको छ।
हो हो
उहाँलाई नर्मल्ली हामी हुन्छ नि अडियन्सहरूले उहाँलाई उहाँको स्वर मन पराउने हुन्छ नि, दर्शक श्रोता उहाँलाई मन पराउने अडियन्स जो जो हुनुहुन्छ नि दर्शकहरू, उहाँले देख्न भेट्न पाउँदैन हुन्छ नि, इभन हामीलेहरू पनि पाउँदैन। तपाईँ आफूले चाहिँ कतिको देखभेट भएर भएको छ दिदीसँग, भनौँ न विष्णु माझीसँग?
देख्छु, स्टुडियोमा त हुन्छ। मैले अघि पनि भने साँच्चीकै सेलिब्रेटीमा हुनुपर्ने गुण चाहिँ विष्णु माझीसँग छ। बिचमा के के कुराहरू आइराखेका छन् होइन, उहाँको चाहिँ नि विशुद्ध चाहिँ नि आफ्नो व्यक्तिगत जिन्दगीमा हामीलाई पस्नु पनि आवश्यकता छैन होइन, उहाँको खण्डन गर्नु पनि आवश्यक छैन। हामीले देखेको प्रशंसा गर्ने हो उहाँको होइन। मलाई लाग्छ साँच्चीकै सेलिब्रेटी हो, मैले भेटेको छु, किन मैले धेरै गीतहरू गाउँदाखेरि हामी सँगै बसेर काम गर्छौँ होइन। उहाँलाई स्टुडियोमा बोलाएपछि अब हामी, म गायक नै भएँ भने सङ्गीतकार बस्नुहुन्छ, रचनाकार बस्नुहुन्छ, हामी सबै बसेर काम गर्छौँ। हामीलाई त त्यस्तो अप्ठ्यारो होइन। तर मलाई पनि लाग्छ अब जस्तै उहाँलाई चाहनेहरू कति छ यहाँ चाहिँ नि होइन, उहाँलाई करोडौँ मान्छेहरूले चाहिरहेको छ, देख्न एक झुल्को विष्णु माझी देख्न पाए हुन्थ्यो भन्ने लागिरहेछ नि। सबैले देख्न पाएदेखि अब हामीले पनि सरल तरिकाले देख्न पाएदेखि हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। तर उहाँलाई अब आफ्नै स्वभाव पनि हो, कतिपय मान्छेको आफ्नो स्वभाव हुन्छ, कसैले चिया खान मन लाग्छ, कसैले लाग्दैन, कसैलाई दुध हालेको मनपर्छ भने जस्तै उहाँलाई पनि अब त्यति पब्लिकमा आएर त्यो चाहिँ अलि सामान्य ढङ्गले पब्लिकमा देखिन मन पर्दैन होला, त्यो उहाँको व्यक्तिगत कुरा र उहाँलाई चाहिँ त्यसमा प्रेसर दिनु पनि आवश्यकता छैन। उहाँले गीत गाउनु भएन भने किन नगाएको भन्न मिलो, त्यो सबैको सामाजिक कुरा भयो, त्यसमा पनि भन्न मिल्दैन, किन भन्दा त्यो पनि उहाँले गाउनु भने पाउनुभयो फेरि, तर सकेसम्म गाइदिनुहोस् भन्ने अनुरोध मात्रै गर्ने हो, अनुरोध गर्न सकिन्छ।
अनुरोध मात्रै हो।
तर उहाँको व्यक्तिगत जीवन सरल छ, राम्रो छ, आर्थिक रूपमा उहाँ पनि राम्रै छ। अब 1 लाख लिने एउटा गीत गाएको गायिकाको आर्थिक स्थिति पनि नराम्रो छ भन्न सकिन्न, राम्रो सबै कुरा राम्रो छ विष्णु माझीको, साँच्चीकै सेलिब्रेटी हो, सधैँ सेलिब्रेटीकै ठाउँमा बस्न सक्नुहुन्छ उहाँ, बस्न सकुन्, हाम्रो शुभकामना।
स्वर यतिकै मिठो छ, त्यहाँ माथिबाट यति ह्यान्डसम सिङ्गर होइन, म त ह्यान्डसम भनेर चिन्छु तपाईँलाई होइन, यति ह्यान्डसम सिङ्गर हुनुहुन्छ होइन, फ्यान फलोवर्सहरू के कतिको छन्, कतिको पछि लाग्ने गर्छन् त?
ल धन्यवाद छ। मेरो धेरै छैन, खै मलाई किन मन पराउनु भएन, मेरा गीतहरू मन पराएन, अलिअलि हुनुहुन्छ। अब त्यस्तो भन्दा पनि अब गीत सङ्गीतलाई मन पराउनुहुन्छ अनि कतिपय कुराहरूमा व्यक्तिगत आचरणका पनि कुरा आउँछन् होइन। म सामान्य छु, सरल छु, त्यही भएर कम भएको हो कि होइन। मलाई पनि यसो फलो गर्नुहोस् होइन, पेज छ मेरो पनि, फेसबुक पेज छ, तर मेरो फेक आइडी पनि सबैले बनाउनु भएको छ, तर मलाई अलिकति उ गरेर मेरो रियल आइडीमा फलो गरिदिनु भयो भने त्यसले पनि हामीलाई ऊर्जा दिन्छ है।
मेरो रियल आइडीमै फलो गर्नुहोस्।
मेरो यत्रो चाहिँ नि होइन, मेरो दर्शक हुनुहुन्छ, मलाई चाहने साथीभाइहरू हुनुहुन्छ, मैले काम गर्नुपर्छ भन्ने ऊर्जा त्यसबाट पनि पलाउँछ।
मिल्छ भने मलाई पनि फलो गरिदिनुहोस् होइन, हाई हेलो गरौँ, कुराकानी गरौँ, त्यसले पनि हामीलाई ऊर्जा थपिरहेको हुन्छ, हामी फेरि नयाँ सिर्जना तपाईँहरूमाझ ल्याउन सक्छौँ। एक्ज्याक्टली यो राम्रो कुरा हो। सामाजिक कतिपय यो सामाजिक सोसियल सेक्टरले ऊर्जा पनि दिइरहेछ, यसलाई कसरी प्रयोग गर्ने? पछिल्लो समयमा अलि नकारात्मक केही कुरा घटना दिन प्रतिदिन हामी सुन्छौँ, हामी त्यतातिर पनि जानुहुन्न, त्यसरी पनि कसैलाई दुःख दिनुहुन्न, तर यसलाई सजिलै प्रयोग गर्ने, मतलब सरल तरिकाले मतलब चाहिने ठाउँ प्रयोग गर्न सक्ने नै साँच्चीकै राम्रो कुरा पनि हो। मेरो अनुरोध छ, मलाई पनि फलो गरिदिनुहोस् होइन, अनि मलाई पनि खुसी लाग्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन। अब अन्तिममा चाहिँ हामी कुलेन्द्रजीको बारेमा, कुलेन्द्रजीले काहीँ कतै नभन्नु भएको, रिभिल नगर्नु भएको आफ्नो बारेमा एकदम सेक्रेट्सहरू जुन हुन्छ नि भित्रभित्रै राख्नु भएको सेक्रेट्स भन्नुपर्छ दर्शकहरूमा।
ओहो, के हो त्यो फेरि? छैन त्यस्तो केही।
के हुनसक्छ कि यसो सम्झिँदा?
ल म भन्छु नि, के भनौँ
के के छन् आफ्नो बारेमा हुन्छ नि अहिलेसम्म कसैलाई थाहा नभएको कुरा भनौँ न अझ।
यो अहिलेसम्म थाहा नभएको, भर्खर मेरो छोरी जन्मिएका छन्, आज 17-18 दिन भएको छ।
मलाई चाहिँ थाहा थियो यो कुरा।
थाहा थियो है तपाईँलाई, यो कसैलाई थाहा नभएको त्यही होला जस्तो लागिरहेको थियो। अरू त नर्मल मेरो सामान्य जिन्दगी छ, के नै थाहा नहोला र म सामान्य जिन्दगी बिताउने मान्छे हो होइन, त्यही नै हो। भर्खर छोरी जन्मिएका छन् मेरो कान्छी, मेरो दुईवटा छोरी छन् है।
कङ्ग्रेचुलेसन्स।
धन्यवाद छ हजुरलाई। यो पनि मलाई चाहिँ मन पराउने मेरा चाहिँ दर्शक श्रोताहरूलाई सुनाउनुपर्छ, जानकारी हुनुपर्छ। अरू के छ त त्यस्तो मसँग के छ? केही छैन, अरू सामान्य छ। म भाडामा बस्छु, त्यो पनि केही छैन मेरो, दुःख सुख गरेर भाडा तिर्ने हो होइन, त्यो पनि सामान्य कुरा भयो। त्यो के घर किन्यो भने अब भन्नुहुन्थ्यो, मसँग त्यो पनि छैन होइन। अरू के छ त? दुईवटा भयो। अरू के भनौँ,
केही छ कि बिर्सी अहिले याद नआएको हुनसक्छ कि?
त्यस्तो त खै के नै छ र, केही अप्सन दिनुभयो भने सजिलो हुन्थ्यो है। अब त्यस्तो के छ, 5वटा चाहिँ भन्नु पऱ्यो, एडिट गर्नुहुन्छ अनि त्यहाँ हुन्छ होला नि, एडिट गरेर गर्नुहोस्। अरू के छ त खै, श्रीमती एउटै हो भनेर अरू भन्नु मिलेन कि दुईवटा भयो भने?
त्यो त सेक्रेट छैन होला, दुईवटा भयो भने चाहिँ त्यो अलिकति सेक्रेट थियो।
होइन, त्यस्तो दुईवटा भयो भए दुईवटा छ भन्नुहुन्थ्यो, श्रीमती नि एउटै हो होइन। अब के भनौँ त, ओके।
ठिक छ, ठिक छ। होइन, पाँच तिनवटा सेक्रेट्स भन्नुहोस् न। Thank you so much है। अहिले पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ?
एकदम खुसी लाग्यो, यो माउन्टेन टेलिभिजनले धेरै राम्रा कुराहरूलाई संचारको माध्यमबाट हामीलाई दिइरहेको छ होइन। हामी हेर्छौँ कार्यक्रमहरू पनि, एकदम लोकप्रिय टेलिभिजन, अझ यस्तो लोकप्रियता बढाउँदै जाओस् मेरो शुभकामना। र मलाई पनि यो यति ठुलो प्लेटफर्ममा दुई चारवटा कुरा राख्ने माहौल मिलाइदिनु भयो तपाईँ लगायत यो कार्यक्रमको प्रोड्युसरज्यू, सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। मैले छिटै गीत गर्दैछु यहाँहरूलाई लिएर, सकेसम्म म चाहिँ इन्डस्ट्रीमा राम्रै गर्ने हो, मेरो कारणले इन्डस्ट्रीमा म नराम्रो गर्न चाहन्न, कतै कतै पनि कहिल्यै पनि। म बाँचुन्जेल इन्डस्ट्रीको लागि केही गरौँ भन्ने मात्रै सोच भएको मान्छे हो मेरो गीत सङ्गीत इन्डस्ट्रीले। त्यसैले सकेसम्म राम्रो गीत लिएर आउने हाम्रो टिम प्रयासरत छ, सुनिदिनु होला, त्यही नै भन्न चाहन्छु। र तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो कुरा तपाईँले प्रश्न गर्नुभयो, मैले कति उत्तर दिन सकेँ सकिनँ।
Thank you so much. भर्खरै छोरी जन्मेको छ, त्यसको लागि हाम्रो सम्पूर्ण युनिटबाट हार्दिक thank you, congratulations भन्न चाहन्छु र यस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you, thank you. हजुर, Thank you, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अलराइट, कुलेन्द्रजी हुनुहुन्थ्यो हामीहरूमा एकदमै रमाइलो कुराकानी भयो उहाँसँग। अर्को हप्ता नयाँ हस्तीका साथ उपस्थित हुने बाचाका साथ मन्जिता र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।